नमस्कार, म अर्जुन भुसाल, म पूर्वी नेपाल आइपुगेको छु। काकडभत्ता नजिकै सोहेल चाराली। यहाँ आइपुग्दै गर्दा करिब केही समय अगाडिदेखि सम्पर्कविहीन 12 वर्षीय आफ्नो छोरा भेटिने आशामा उहाँ दिदी मलाई भेट्न आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर सन्तान भेटिने आशामा उहाँ मलाई भेट्न यहाँसम्म आउनु भएको छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
मेरो होमकुमारी दर्जी हो।
होमकुमारी दर्जी।
हजुर।
घर कहाँ हो?
बिर्तामोड 3, विराट पोखर, आफन्त टोल।
बिर्तामोड 3, विराट पोखर, आफन्त टोल।
आफन्त टोल, हजुर।
छोराको नाम के हो?
उज्जवल शिवा,
उज्जवल शिवा, 12 वर्षको।
12 वर्ष।
कसरी सम्पर्क बिन भए, कति कतिबाट?
फागुन 16-17 गतेदेखि, 17 गते शनिबार नानीले बिहान खानासाना खाइवरी नुहाइधुवाइ गरिवरी अहिले जुन तपाईँलाई हेराइन होला मैले फोटो, अहिले त्यो फोटो पनि छ।
फागुन 16-17 गते।
उसले त्यो कपडा लगाएको थियो पहिला चाहिँ। अनि म घरकै काममा व्यस्त भएँ, नानी गोल खेल्न भनेर हिँडेको अरे, घरदेखि मोबाइल पनि बोकेको छ उसले। अनि नानीले मलाई एकछिन पछाडि मम्मी दादा हिँड्नुभयो भनेर अनि मैले आएर धेरै निकै परसम्म गएँ मैले नानीलाई फर्काउन भनेर, तर मैले नानी भेटिनँ। अनि आएर आमाको फोनदेखि मैले फोन गरेको आधी घन्टा बराबरमा नानीको फोन स्विच अफ। अहिलेसम्म सम्पर्क बिन छ, नानी कहाँ छ, कस्तो छ, कुन अवस्थामा छ, अहिलेसम्म केही जानकारी छैन।
हजुरको श्रीमानको नाम के हो?
गोपाल शिवा।
अरू दाजु छोराहरू कोही छोरीहरू
मेरा छोरी दुईटी छन्, छोरो चाहिँ त्यति नै हो, युनिसा शिवा हो ठुलीको, सानीको अस्मिता शिवा।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई म यति मात्रै भन्छु कि नानी तिमी जहाँ छौ, जुन ठाउँमा छौ, सही सलामत छौ कि कस्तो अवस्थामा छौ, अहिलेसम्म सम्पर्क विहीन छौ, जहाँ भए पनि एकचोटि सम्पर्कमा आऊ। अब घरमा पढ्ने भए पनि नपढ्ने भए पनि एकचोटि सम्पर्कमा चाहिँ आएर मम्मी म यसरी यस्ता ठाउँमा छु, म पढ्दिनँ भन्छौ भने पनि अब तिम्रो खुसी हो, भरिसके घरमा एकचोटि आऊ बाबा, सम्पर्कमा आऊ। धेरै पनि भइसक्यो, अब स्कुल पनि पढ्दै थियौ बिग्रियो, अब इक्जाम पनि 22-23 गतेदेखि हुँदैछ। अब जसरी भए पनि जहाँ छौ यो भिडियो हेर्दैछौ भने तिमी एकचोटि सम्पर्कमा आइदेऊ। बाबाले पनि धेरै टेन्सन गरिसक्नुभयो, अब चाहिँ धेरै लामो भयो घर छोडेर हिँडेको, अब कहिले काहीँ खेल्न जाँदाखेरि तिमी आइहाल्थ्यौ, अब तिमी अहिलेसम्म आयौ न घरमा, सम्पर्कमा छैनौ। तिमी जसरी हुन्छ जहाँ छौ यो भिडियो हेर्दैछौ भने घरमा आऊ, अथवा नआए पनि मम्मी म यस ठाउँमा छु, म सही सलामत छु, राम्रै छु भनेर एकचोटि सम्पर्कमा आइदेऊ। अब म त अरू के भन्नु र, भरिसके घरमा आएर बाबा स्कुल जाऊ, तिम्रो अहिले यस्तो हिँड्ने डुल्ने बेला छैन, तिमी खुरुखुरु पढ्ने बेला हो। तिमी भन्दै थियौ कि म 8 कक्षासम्म बोर्डिङ नै पढ्छु भन्दै थियौ, बाबाले पनि बोर्डिङ नै पढाउने भन्दै हुनुहुन्छ। जहाँ भए पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि जहाँ छौ छोरा एकचोटि चाहिँ तिमी सम्पर्कमा आऊ, मलाई मम्मी एकचोटि म यहाँ छु मात्रै भनिदेऊ, त्यति भए पढ्दैनौ भने पनि अब नपढ, अब जबरजस्ती पनि म गर्दिनँ, तर एकचोटि सम्पर्कमा चाहिँ आऊ छोरो, जहाँ भए पनि। अब धेरै दिन भइसक्यो, 1 महिना हुन आँटिसक्यो, अहिलेसम्म सम्पर्क विहीन छौ। अब कति धेरै खोज्यौँ, सबै भएर खोजिसक्यौँ, ठुलो मम्मी ठुलो बाबाहरू गाउँमा सबै अङ्कलहरू पनि सबै खोज्दै हुनुहुन्छ, अब अहिलेसम्म सम्पर्कमा छैनौ।
एकदमै यो मासे सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आज यी बाबुलाई हजुरले कहीँ कतै भेटे हामीलाई खबर गरिदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807 मा फोन गर्न आग्रह गर्छु। सबैले प्रयास गरौँ। पछिल्लो समय धेरै बालबच्चाहरू हराएका छन्, विभिन्न परिवारमा पीडा छ, कोहीका ठुला मान्छेहरू पनि हराएका छन्, बच्चा बच्ची हराएका छन्। त्यसकारण समाजमा विभिन्न घटना परिघटनाहरू भइ नै रहन्छन्। त्यसकारण म आग्रह गर्छु उहाँ बाबुको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। यो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।